लामिछानेलाई तपाईँले टिको लाएर गृहमन्त्री बनाएको हो? तपाईँका मन्त्रीले, तपाईँका यो देशका पार्टीले टिको लाएर मनोनित गरेर गृहमन्त्री बनाएको हो कि जनताले छानिसकेपछि उसको पावरले, जनताको पावरले बनेको हो? त्यो पनि ध्यान दिनुपर्छ। त्यसकारण ऊ बनेको हो भने कसैले बनाएको होइन, जनताले बनाएको हो। भेट्नु पर्यो यो रवि लामिछानेलाई। रवि लामिछानेलाई भेटेरै सोध्नु पर्यो। यो दुनियाँका कुरा धेरै सुनियो, कतिजनाका कुरा सुन्ने, कसैले सहकारी ठगेको हो भन्छ, कोही होइन भन्छ, आफ्ना आफ्ना डम्फु बजाएका छन्। के रहेछ यो रवि लामिछानेलाई भेट्छु र उसैलाई सोध्छु, तिमीले सहकारी ठगेको हो कि होइन? तिमीले यहाँको सुदर्शन सहकारीबाट करोड रुपियाँ लिएको हो कि होइन? तिम्रो खातामा आएको हो कि होइन? यिनैलाई सोध्छु। तिमीले अहिलेसम्म अमेरिकाबाट आउँदा कति पैसा लिएर आएका थियौ? यी घर घरेडी, यहाँको पैसा, यी लग्जरियस गाडीहरू कहाँबाट किन्यौ? के को कमाइले किन्यौ बताउ त। यता राजा पनि बरालिँदै हिँडेका छन्, यही हो मौका भनेर। कहिले भुटान, कहिले इन्डिया, अब चाइना जान्छन् अरे। आफ्ना पालामा केही गर्न नसक्ने निकम्माहरू अनि जनताको निराशामा खेल्न खोज्छन्। ज्ञानेन्द्र शाहभन्दा निकम्मा यो देशमा को छ? तिमीले टिभीमा हुँदा कति तलब खान्थ्यौ, कति कमायौ? पहिला त्यो एउटा टिभीमा हुँदा र पछि आफूले खोलेको टिभीमा हुँदा त 4-5 लाख भनेका छौ, त्योभन्दा अगाडि कति कमाउँथ्यौ? त्यो बेलाको लाइफ स्टाइल तिम्रो कसरी चलेको थियो त्यो मलाई बताऊ। यहाँका दलाल अभियन्ता, दलाल विद्वान विश्लेषक भन्नुहुन्छ नि तपाईँहरू, यी दलालहरू यहाँ उभिएर के भन्छन्? रवि लामिछानेलाई त जेल लानु हुँदैन थियो, रवि लामिछानेलाई प्रतिशोध साधो, रवि लामिछानेलाई यसो गर्नु हुँदैन थियो, रवि लामिछानेले निस्क्यो भने के गर्छ यिनीहरूलाई? अनि ओर्लेर के भन्छ? यो त फटा नै हो नि। र अर्को एउटा कुरा, रवि लामिछानेलाई गृहमन्त्री बनाउनुहुन्छ भनेर ऋषि दाईले भन्नुभयो। रवि लामिछानेलाई तपाईँले टिको लाएर गृहमन्त्री बनाएको हो? तपाईँका मन्त्रीले, तपाईँका यो देशका पार्टीले टिको लाएर मनोनित गरेर गृहमन्त्री बनाएको हो कि जनताले छानिसकेपछि उसको पावरले, जनताको पावरले बनेको हो? त्यो पनि ध्यान दिनुपर्छ। त्यसकारण ऊ बनेको हो भने कसैले बनाएको होइन, जनताले बनाएको हो भन्ने कुरा हामीले मान्नुपर्छ। विरोधको लागि विरोध मात्र हुनु हुँदैन, विरोध पनि अलिकति तार्किक चाहिँ हुनुपर्छ। अब विषय छ राजनीतिक, समसामयिक राजनीतिक विषय भनेको छ। अब अहिले दुई तिनवटा त छन् विषय। एउटा छ ठुला दलको सिन्डिकेट छ देशमा, दुईटा ठुला दलले सरकार बनाएका छन्, अनि साना दलहरूलाई काहीँ नभएको छटपटी छ। यताका माओवादी, यताका मधेसवादीहरू अहिले ती टुकुने पार्टीहरू सबै मिलेर बार्गेनिङ गर्छु भनेर मिलिराखेको छन्। यहाँ सानाहरूलाई पनि अर्को छटपटी छ, अर्को खालको छटपटी भइराखेको छ। सबै छटपटिएका छन् दुईटाको सिन्डिकेटको कारणले। जब सिन्डिकेट लागू हुन्छ देशमा, यस्तो छटपटी आउँछ, सानाहरू उठ्न सक्दैनन् र यिनीहरूको बार्गेनिङ दलाली गरेर सत्तामा पुग्ने, जुन यिनीहरू केही गर्नेवाला त थिएनन्, यी दलाली गरिरहेका थिए र दलाली गरेर यिनीहरूको सत्तामा जाने खेतीपाती रोकिएको छ अहिलेको राजनीतिमा। अनि यसो एकचोटि विचार गर्नुपर्छ, यो देशका सबै पार्टीहरू भ्रष्ट र दलाल, निकम्मा र अनैतिक छन्। अहिले भएका सबै जति पनि खुलेका छन्, यी कुनै पनि इमान्दार छैनन्। किन यी इमान्दार छैनन् भने हामी जनताहरू पनि तुच्छ र अनैतिक भइरहेका छौँ। हामी सबै जनता पनि अनैतिक छौँ। हामी चिया दोकानमा चिया बेच्दा पनि भ्रष्टाचार गर्छौँ, 5 स्टार होटलमा मासु बेच्दाखेरि पनि हामी खसीको मासु भनेर बाख्राको मासु, बुढो बाख्राको मासु त्यो 5 स्टार होटलमा बेचिरहेका छौँ। हामी सब अनैतिक छौँ। अनैतिक भएकोले हामी भ्रष्ट छौँ। हामी भ्रष्ट भएर अनैतिक भएका हौँ या अनैतिक भएर भ्रष्ट भएका हौँ या भ्रष्ट भएर अनैतिक भएका हौँ, यो विचारणीय कुरा छ। त्यसकारण देशको राजनीति सुधार्ने हो भने एउटा इमान्दार नैतिकवान नेतृत्व र सिस्टमको जरुरी पर्छ। नेतृत्वले मात्र हुँदैन। यो नेतृत्वमा त तपाईँ बुद्ध आए भने पनि यहाँ हत्यारा बन्छ, दलाल बन्छ। पैसा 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 भनेर जतिखेर पनि पैसा पैसा भन्ने मान्छे राजनीतिमा छ। राजनीतिमा पैसा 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 भन्ने मान्छे आइसकेपछि त्यसलाई कुनै पनि बेला किन्न पनि सकिन्छ, त्यसलाई बेच्न पनि सकिन्छ, पैसा पैसा भन्नेहरूलाई। र हामी फेरि वैकल्पिक भनिरहेका छौँ, नयाँ, हामी चाहिँ नयाँ अरे वैकल्पिक अरे। अब यो अचम्म लाग्दो कुरा छ।
अब वैकल्पिकहरूको हालत हेर्नुहोस् तपाईँ। वैकल्पिकहरू तपाईँले पुरानादेखि नै जानुहोस्, माओवादी पनि वैकल्पिकै थियो, त्यो अहिले घिनलाग्दो गरी इन्डियाको दलाली गर्दैछ। कुनै बेला त्यही माओवादीका प्रचण्ड इन्डिया विरुद्ध सुरुङ युद्ध गर्छु भन्थे, अहिले त्यो वैकल्पिक के गर्दैछ? इन्डियाको दलाली गर्दैछ। यो सरकार ढाल्नुपर्छ भनेर इन्डियाको दलाली गर्न लागेको छ वैकल्पिक। त्यस पछाडि आएका वैकल्पिकहरू यहाँ त राप्रपालेसम्म आफूलाई वैकल्पिक भन्छ। अनि यहाँ जनताहरूमा छटपटी देखिएको छ, जनताहरूको छटपटी छ, उकुस मुकुस छ, यो व्यवस्थाबाट जनता आजित छ। यो चाहिँ मौका हो, यो बेला अलिकति चलखेल गर्न पाइयो भने त सत्तामा पुगिन्छ भनेर सबका सब रमाइरहेका छन्। अब रविलाई पनि लगेर जाकेको छ, यो त गयो, हाम्रो पालो आयो अब भनेर रमाइरहेका छन्। दलाल अर्का फटाहा बेइमान अनैतिकहरू। यता राजा पनि बरालिँदै हिँडेका छन्, यही हो मौका भनेर। कहिले भुटान, कहिले इन्डिया, अब चाइना जान्छन् अरे। आफ्ना पालामा केही गर्न नसक्ने निकम्माहरू अनि जनताको निराशामा खेल्न खोज्छन्। ज्ञानेन्द्र शाहभन्दा निकम्मा यो देशमा को छ? आफूले सर्वशक्तिमान सत्ता पाउँदाखेरि, सबै थोक पाउँदाखेरि देशका जनताहरूलाई ठिक ढङ्गले, डेमोक्रेसीलाई ठिक ढङ्गले प्रयोग नगरेर विदेशीको इसारामा, क्रिस्चियनहरूको इसारामा त्यो गिरीलाई यता कहाँबाट खोजी खोजी ल्याएर बाउले फ्याँकेको, बाउले ल्याएको गिरी भनेर ल्याएको त्यस्तो पास्चरलाई ल्याएर यहाँ देशमा माथिल्लो तहमा राख्ने यस्ता क्रिस्चियनबाट चलायमान राजाहरूले यो देशमा हिन्दू धर्म जोगाउँछन् भनेर अनि हिन्दू धर्मका साथीभाइहरू बडो उहाँको जय जयकार गरेका छन्। हिन्दू धर्म अथवा कुनै पनि धर्म जोगिन्छ भने तपाईँको कारणले जोगिन्छ। तपाईँ धार्मिक हुनुभयो, इमान्दार हुनुभयो, नैतिकवान हुनुभयो भने मात्र तपाईँको धर्म जोगिन्छ। तपाईँ अनैतिक भएर दुनियाँको खेलाडी बनेर, दुनियाँको खेलको खेलाडी बनेर तपाईँ पछि कुद्नुहुन्छ, फलोवर बनेर भने कहिल्यै पनि तपाईँ यो देशमा धर्म जोगाउन सक्नुहुन्न। अचम्म लाग्छ मलाई यहाँका मानिसहरूको कुरा सुनेर। अब अस्ति म पोखरा गएको थिएँ, भेट्नु पर्यो यो रवि लामिछानेलाई। रवि लामिछानेलाई भेटेरै सोध्नु पर्यो, यो दुनियाँका कुरा धेरै सुनियो, कतिजनाका कुरा सुन्ने, कसैले सहकारी ठगेको हो भन्छ, कोही होइन भन्छ, आफ्ना आफ्ना डम्फु बजाएका छन्। के रहेछ यो रवि लामिछानेलाई भेट्छु र उसैलाई सोध्छु, तिमीले सहकारी ठगेको हो कि होइन, तिमीले यहाँको सुदर्शन सहकारीबाट करोड रुपियाँ लिएको हो कि होइन, तिम्रो खातामा आएको हो कि होइन, यिनैलाई सोध्छु। तिमीले अहिलेसम्म अमेरिकाबाट आउँदा कति पैसा लिएर आएका थियौ, यी घर घरेडी, यहाँको पैसा, यी लग्जरियस गाडीहरू कहाँबाट किन्यौ, के को कमाइले किन्यौ, बताउ त एकचोटि सुनौ। तिमीले टिभीमा हुँदा कति तलब खान्थ्यौ, कति कमायौ? पहिला त्यो एउटा टिभीमा हुँदा र पछि आफूले खोलेको टिभीमा हुँदा त 4-5 लाख भनेका छौ, त्योभन्दा अगाडि कति कमाउँथ्यौ, त्यो बेलाको लाइफ स्टाइल तिम्रो कसरी चलेको थियो त्यो मलाई बताऊ। अनि म आफै भन्छु गर जनतालाई, यो दुनियाँका कुरा सुन्दिनँ भनेर गएको थिएँ, भेट्नु पर्यो भनेर चौकीमा पुगियो, तर तिनलाई अदालत लगेको रहेछ, त्यो दिन भेट्न पाइएन। तिनका रवि लामिछानेका मिज्यूलाई भेटियो, अर्का छविलाई। मिज्यू के भन्छन्, यो देशमा सबैभन्दा बेइमान, सबैभन्दा ठुलो नटवरलाल कोही हो भने यही रवि लामिछाने हो भन्छन् तिनका ती सहपाठी। यसले प्रधानमन्त्री बन्यो भने, यसले गृहमन्त्री बन्दाखेरि सहकारी दबाउन खोज्यो, यो मान्छे प्रधानमन्त्री भयो भने देश बेच्छ यसले, यो दलालले हामीलाई पनि फसायो त्यो अर्को उसमा मिलेर भनेर उनी भनिराखेको छन्, ती सँगै बस्ने मान्छे। म त ताज्जुब लाग्यो, छक्कै परे, यो त के हो के हो, मिज्यू भनेकाहरू त यस्तो हालत रहेछ भित्रभित्र। अब यहाँ कोही पनि फेरि यहाँ आउँछ र बोल्छ, रवि लामी के भन्छ, यहाँका दलाल अभियन्ता, दलाल विद्वान विश्लेषक भन्नुहुन्छ नि तपाईँहरू, यी दलालहरू यहाँ उभिएर के भन्छन्, रवि लामिछानेलाई त जेल लानु हुँदैन थियो, रवि लामिछानेलाई प्रतिशोध साधो, रवि लामिछानेलाई यसो गर्नु हुँदैन थियो, रवि लामिछानेले निस्क्यो भने के गर्छ यिनीहरूलाई।
अनि ओर्लेर के भन्छ, यो त फटा नै हो नि, चोर हो नि यो रवि लामिछाने। दुई चारवटा यस्ता फटा विद्वानहरूसँग मेरो भेट भयो, यी चौपट्टै दलाल विद्वानहरूसँग। अनि मैले भने यी दलालहरूलाई, तिमी अघि मञ्चमा उभिएर त खुब रवि लामिछानेको बखान गरिराखेको थियौ त, अहिले किन विरोध गर्छौ? यो द्वैत चरित्र, यो दलाली के को लागि हो? तिमी जे हो, जे मनमा लागेको छ तिमीलाई, जे तिम्रो ब्रह्मले देख्छ, जे सत्य हो, त्यो किन मञ्चमा गएर बोल्दैनौ भन्दाखेरि के भन्छ? हेर्नुहोस्,